नमस्कार, यो करियर होराइजन हो। म किशोर निरौला। शिक्षाका विविध पाटोमा बहस गर्ने यस कार्यक्रममा आजको संस्करणमा इन्जिनियरिङ क्षेत्रका सम्भावना, चुनौती र अवसरका बारेमा कुराकानी गर्दैछु। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ हिलसाइड कलेज अफ इन्जिनियरिङका प्रबन्ध निर्देशक साथसाथै माछापुच्छ्रे ब्याङ्कका सञ्चालक गोपीकृष्ण न्यौपाने। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँ कार्यक्रममा।
धन्यवाद किशोरजी, नमस्कार।
के छ सर पछिल्लो व्यस्तता?
अहिले हामी कलेजको तर्फबाट कुरा गर्ने हो भने विद्यार्थीहरूको प्रवेश परीक्षाको तयारीमा छौँ। विद्यार्थीहरूलाई अब नयाँ इन्टेकमा कसरी उहाँहरूलाई फेसिलिटेट गर्न सकिन्छ, कसरी विद्यार्थीहरूलाई बढी से बढी विद्यार्थीहरू पढाउन सकिन्छ र कसरी क्वालिटीको शिक्षा दिन सकिन्छ भन्नेतिर तल्लीन छु।
विशेष गरी अब यो नेपाली विद्यार्थीहरूमा, नेपाली युवाहरूमा इन्जिनियरिङ क्षेत्रतर्फ अथवा यो विषयमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट, अलिकति बढी चासो रहने गर्छ। साथसाथै समाजको एउटा यो प्रतिष्ठित पेसाको रूपमा पनि रहेको छ। यद्यपि यो खर्चिलो भएको कारणले गर्दाखेरि सबै नेपालीहरूको पहुँचमा चाहिँ यो विषय नपुग्ने गरेको छ। यो साँच्चै कठिन हो यो नेपालीहरूलाई पढ्नको लागि, यो प्रतिष्ठाकै लागि मात्रै, देखाउनका लागि मात्रै पढ्ने अवस्था चाहिँ नेपालीहरूले भोग्नु परेको कठिनै हो भन्ने मेरो प्रश्न।
अब यो किशोरजी कस्तो हो भने इन्जिनियरिङको विषय, इन्जिनियर बन्ने कुराहरू, डाक्टर इन्जिनियर बनेस् भएर हाम्रो पिता पुर्खाले आशीर्वाद दिएको त्यसै होइन, यसको आफ्नो महत्त्व छ। तथापि आजको दिनमा त्योभन्दा पनि एक कदम अगाडि हेर्ने हो भने नेपालको कुल बजेटको लगभग ठुलो हिस्सा विकास खर्चमा खर्चिनुपर्ने अवस्था छ र विकास बजेटको परिचालन भनेको चाहिँ मात्रै इन्जिनियरले गर्न सक्छ, इन्जिनियरले मात्रै त्यो विकास खर्च गर्न सक्ने हो। अब त्योभन्दा महत्त्वपूर्ण कुरा त के हुन्छ र इन्जिनियरको भूमिका हरेक तहमा।
विकसित देशको कुरामा,
हजुर, विकसित देशको कुरामा पनि अब नेपालको कुरा गर्नुहुन्छ भने
विकासोन्मुख देशको कुरा भन्न खोजेँ मैले।
आज साँच्चै आज नेपालको कुरा गर्नुहुन्छ भने समृद्ध नेपाल बनाउने भन्ने जुन सुखी नेपालीको जुन एउटा नारा अहिले अगाडि आएको छ, प्रधानमन्त्रीज्यूले एउटा परिकल्पना गर्नुभएको छ, त्यो अनुसारको बजेट बनेको छ, बजेट निर्माण भएको छ। त्यो बजेटलाई परिचालन गर्ने, कार्यान्वयन गर्ने भन्ने मान्छे इन्जिनियर मात्रै हो। त्यसलाई अरू सबै मान्छेहरूले त्यसलाई फेसिलिटेट गरिदिने, सबै कर्मचारीहरूले त्यसलाई फेसिलिटेट गरिदिने मात्रै हो। तर त्यसमा खास खर्च गर्ने, गराउने र त्यसको सुरु प्रोजेक्ट प्लानदेखि लिएर त्यसको अन्तसम्म, त्यसको ह्यान्डओभरको पाटोसम्म गर्ने काम कसले गर्छ भन्दा इन्जिनियरले गर्छ।
तर छ नि, अब यसमा हामीले इन्जिनियरको भूमिका महत्त्वपूर्ण छ देश विकासका लागि।
हजुर हजुर।
हामीले जुन सुखी नेपाली समृद्ध नेपालको अवधारणालाई पनि साथ दिनको लागि इन्जिनियरको भूमिका त छ, तर नेपालको सिनारियोमा यदि इन्जिनियरको कुरा गर्दाखेरि उहाँहरूको कन्ट्रिब्युसनलाई हामीले कहाँनिर सोच्न सक्छौँ?
उहाँहरू वास्तवमा यो नेपालमा अहिले हेर्नुहुन्छ भने हामी वास्तव विकास निर्माणको कुरा गर्दाखेरि तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल बनाउने अवस्थामा छौँ भनेको धेरै पछाडि छौँ हामी, होइन? अब विश्वमा अरू ठाउँ अरू देशहरूमा विकसित मुलुकहरूको तुलनामा हामी विकासमा निर्माणमा धेरै पछाडि छौँ। यस्तो अवस्थामा इन्जिनियरको भूमिका महत्त्वपूर्ण हुने नै भयो। अब त्यसपछि पनि के हुन्छ भन्नुहुन्छ भने यो समृद्ध मुलुक बनाउनको लागि बजेटकै कुरा गर्ने हो भने ठुला ठुला एयरपोर्ट, निजगढ एयरपोर्ट, तपाईँको पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट सम्पन्न हुन लागेको छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरका एयरपोर्टहरू भए, सडकहरू भए, पुलहरू भए, सडक पनि फास्ट ट्र्याकदेखि लिएर ठुल्ठुला सडकहरूका अवधारणाहरू आएका छन्, रेलवेको कुरा आएको छ, होइन? हाम्रो रिङ रोडमा चाहिँ रिङ रोडलाई विस्तार गर्ने कुराहरू आएको छ। त्यस्तै गरेर धेरै किसिमका परियोजनाहरूको हामीले परिकल्पना गरेका छौँ। त्योसँग जोडिने मान्छे भनेको ठ्याक्कै त्यही इन्जिनियरको।
इन्जिनियर त हो, मैले माने त्यसलाई, तर हाम्रा जुन राष्ट्रिय गौरवका योजना भनिएका छन्, यहाँले अघि जुन जुन नाम लिनुभयो, ठुला बनेका योजनाहरू छन्, ती सबैमा नेपाली इन्जिनियर अथवा नेपालमा उत्पादन भएका इन्जिनियर छन् त भन्ने प्रश्नले पनि त हाम्रो मनमा त डेरा त जमाउँछ।
यहाँले भनेको कुरा सही हो, तर कुरा के छ भने ठुला परियोजनाहरू, ठुला आयोजनाहरू हाम्रो सार्वजनिक खरिद ऐन नियम, अन्तर्राष्ट्रिय प्रचलनबाट के हुन्छ भने यो ग्लोबल टेन्डरमा जानुपर्ने हुन्छ। ग्लोबल टेन्डरमा जाँदाखेरि ठुला ठुला ख्यातिप्राप्त अन्तर्राष्ट्रिय स्तरका चाहिँ कन्ट्र्याक्टरहरूले पनि यसमा भाग लिन्छन्, नेपालका कन्ट्र्याक्टरहरूले भाग लिन्छन् र प्राथमिकताको आधारमा, अरूको आधारमा यदि सक्षम छ भने नेपालका कन्ट्र्याक्टरले पनि त्यस्तो कन्ट्र्याक्टर धेरै ठुल्ठुला कन्ट्र्याक्टरहरू पनि पाएको अवस्था छ। अब कति कन्ट्र्याक्टरले चाहिँ टाइममा काम नगरिँदाखेरि हाम्रा चाहिँ आयोजना त्यसै अलपत्र परिरहेको स्थिति पनि छ। बाहिरबाट ग्लोबल टेन्डर मार्फत आएका कन्ट्र्याक्टर पनि जस्तै मेलम्चीको हालत होइन त्यस्तो हुन गयो।
होइन, त्यसमा यस्तो गर्न सकिँदैन। जस्तो बाहिरको टेन्डर आएछ, ठिक छ, बाहिरकोले
यो हजुर म आउँदैछु सर। म त्यसमा के छ भने त्यो अवस्था छ। तर पनि यहाँले त्यसको भित्री पाटो हेर्नुभयो भने जसले यो टेन्डर प्राप्त गरे पनि, जसले यो टेन्डर अवार्ड प्राप्त गरे पनि त्यसमा काम गर्ने भनेका चाहिँ नेपाली इन्जिनियर नै धेरै छन्। नेपाली इन्जिनियरहरू त्यहाँ धेरै प्रयोग हुनुहुन्छ। जस्तै एउटा तपाईँलाई उदाहरणको लागि कुरा गरौँ, हाइड्रो पावरको डिजाइन गर्नु पऱ्यो भने ठ्याक्कै डिजाइन गरेर कम्प्लिट डिजाइन दिने भएर यहाँ हामीसँग अहिलेसम्म कुनै एउटा संस्थागत रूपमा कन्सल्टेन्सीहरू अलिक कम हुनुहुन्छ। एउटा एका दुई अहिले भर्खरै भर्खरै उहाँहरूले पनि इस्ट्याब्लिस हुँदै हुनुहुन्छ। तर त्यो कहाँ जान्छ त भन्दा त्यो धेरै पैसा चाहिँ हाम्रो बीसौँ करोड रुपियाँ वर्षको एउटा एउटा हाइड्रो पावरको चाहिँ डिजाइनको लागि मात्रै भएर इन्डियामा जान्छ होइन। अब तर इन्डियन कम्पनीले के गर्छ भने तिनी फेरि हाम्रै इन्जिनियरलाई युज गरेर फेरि डिजाइन तयार गरेर नेपालमा दिन्छ होइन। भनेपछि हाम्रा इन्जिनियर असक्षम भएर होइन, अलिक सिस्टमेटिक हुन नसकेर, अलिक अर्गनाइज हुन नसकेर र अलिकति चाहिँ आफूलाई कन्फिडेन्स बिल्डअप गर्न नसकेको कारणले गर्दाखेरि कता कता अलिक अलिक यो ठुलो पैसा विदेशी राखेको छ कन्सल्टेन्सीको नाममा, सेवाको नाममा, जसले व्यापार घाटामा एउटा किसिमको कन्ट्रिब्युसन पनि गरिराखेको स्थिति छ। त्यसलाई न्यूनीकरण गर्नको लागि पनि नेपाल सरकारले चाहिँ अब विश्वविद्यालयहरूलाई स्ट्रेन्थेन गर्नुपर्छ, विश्वविद्यालयमा रिसर्च सेन्टरहरू खडा गर्नुपर्छ। रिसर्च सेन्टर कुनै पनि प्रोजेक्ट प्लान गर्नुभन्दा अगाडि राम्रोसँग रिसर्च हुन सक्यो भने त्यसका दुईवटा फाइदा हुन्छन्, एउटा कस्ट मिनिमाइज हुन्छ, एउटा क्वालिटीको हामी प्रोडक्ट पाउँछौँ,
क्वालिटी मेन्टेन पनि गर्न सक्यौँ अन्तर्राष्ट्रिय स्तरमा।
तेस्रो कुरा यो लिड टाइम पनि कम हुनसक्छ। एक ठाउँ बनाउने, फेरि भत्काउने, फेरि अर्को गर्ने, त्यो गर्ने, त्यो गर्ने भन्दाखेरि यो एकैचोटि हामी रिसर्चबाट गयौँ भने त्यसका फाइन्डिङ डाटाबाट ठुलो काम लाग्छ। विश्वविद्यालयका प्रोफेसरहरूले त्यहाँ काम पाउनुहुन्छ, विद्यार्थीहरू त्यहाँ इन्भल्भ हुन पाउँछन्, प्र्याक्टिकल शिक्षा हुनसक्छ। यसका धेरै किसिमका बेनिफिट छन् जुन रिसर्चको महत्त्व र धेरै ठाउँमा थिङ्क ट्याङ्कको कुराहरू पनि धेरै कन्ट्रीहरूमा हुन्छ र विश्वविद्यालयमा एउटा थिङ्क ट्याङ्कहरूले त्यहाँ काम गरिरहेको हुन्छ। त्यसबाट निस्केका कुराहरू चाहिँ सरकारले पोलिसीको रूपमा राख्छ र त्यो पोलिसी पास गरिसकेपछि त्यो चाहिँ एउटा इम्प्लिमेन्टको सेक्टरमा छिटो छरितो सहज तरिकाले जान्छ।
अब यो प्रश्नले कहाँनिर पनि जोडिन्छ होला जस्तो लाग्छ मलाई भने, जस्तो इन्डस्ट्री र यतापट्टि हाम्रो एकाडेमिया बिचको जुन ग्याप छ नि, त्यो ग्याप एकाडेमियाले इन्डस्ट्रीको फुलफिलमेन्ट नबुझेको र इन्डस्ट्रीले पनि त्यो अनुसारको एकाडेमियासँग कोअर्डिनेसन नगरेको कारणले गर्दाखेरि जुन हाम्रा युनिभर्सिटीबाट उत्पादन हुने विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरूले चाहिँ नेपालमै त्यो सम्भावना नभेटेका हुन् कि?
हजुर, त्योभन्दा पनि यसको शिक्षा नीति मा यसको एकदम गहिरिएर आउनुपर्छ। शिक्षा नीति अहिले अब एक किसिमको प्रोसेसमै छ होइन, त्यसमा चाहिँ यो रिसर्चलाई बहुत महत्त्व दिनुपर्छ। र विश्वविद्यालयमा बाहिरतिर हेर्नुभयो भने एकजना प्रोफेसरले बोलिसकेपछि त्यो कानुन सरह हुन्छ है।
हो हो।
हामी कहाँ प्रोफेसरको हालत के छ, हाम्रा इन्जिनियरको हालत के छ, डाक्टरको हालत के छ, त्यो सबै कुरा हामीले मनन गर्न सक्नुपर्छ। अब यदि हामीलाई उहाँहरूलाई प्रतिष्ठित रूपमा राख्न सकेनौँ भने ब्रेन ड्रेनको ठुलो समस्या हुन्छ। जसरी अहिले एउटा मान्छे कि यसो गर्दा पनि उसो गर्दा पनि अब के गर्ने त भन्दा अनि बाहिरै गएर भए पनि आफ्नो जीवनयापन गर्ने, अलिकति बस्ने भन्ने खालको एउटा किसिमको वातावरण जुन छ त्यसलाई कम गर्दै जानुपर्छ भने
राज्यलाई अब प्रत्येक क्षेत्रबाट राज्यलाई मात्रै टोकसिराखेर त हामी त्यसबाट उम्किन त सक्दैनौँ होला। हाम्रो व्यक्तिगत हाम्रो दायित्व पनि रहला, नागरिकको दायित्व पनि रहला, कुनै एउटा प्रोफेसनको दायित्व पनि रहला, होइन?
त्योतर्फ चाहिँ हामी सोच्नु पर्दैन। एउटा इन्जिनियरले, एउटा डक्टरले, एउटा प्रोफेसरले म मेरो समाजप्रति मेरो उत्तरदायित्व के हो भन्ने हिसाबले म आर्थिक रूपमा मात्रै नहुला होइन, अरू कुराले पनि त मैले राष्ट्रपतिको मेरो कन्ट्रिब्युसन त रहनुपर्छ नि त।
होइन, एकदमै त्यो त्यसको लागि एउटा यहाँले एकदमै महत्त्वपूर्ण सान्दर्भिक कुरा पनि गर्नुभयो। दुईवटा विषय हुनुपर्छ। एउटा सरकारले पोलिसी निर्माण गरिदिएर त्यो वातावरण क्रिएट गरिदिनुपर्छ, नम्बर एक, त्यो सरकारकै दायित्व हो। दोस्रो, त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने सेक्टरमा जाने विश्वविद्यालयका उपकुलपतिहरू राजनीतिको भागबन्डामा आधारित हुनु हुँदैन। प्रोफेसर राम्रो योग्य सक्षम व्यक्ति यदि लिडरसिपको हिसाबले त्यहाँ चाहिँ जान सक्यो भने पनि धेरै कुराहरू हल हुन्छ र यो रिसर्चहरूलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाउन सक्ने खालको परिस्थिति रह्यो भने हामी यो जुन समृद्ध नेपालको जुन हामीले सपना बोकिराखेका छौँ त्यो सपना होइन, साँच्चै नै त्यो साकार हुन्छ। यो यस्तो हामीले सोचेका छैनौँ कि जुन संसारमा नभएको चिज केही पनि सोचेका छैनौँ, भएका चिजहरूलाई इम्प्लिमेन्ट गर्ने कुराहरू सोचिरहेका छौँ। त्यो चाहिँ हाम्रा इन्जिनियरले गरेर देखाउन सक्छन्, त्यो चाहिँ हामीलाई गर्व पनि छ र त्यो गर्छन्। हाम्रा यहाँ पढाएका इन्जिनियरहरू गएर विदेशमा गएर त्यही काम गर्न सक्छन् भने नेपालमै बसेर त्यो काम किन गर्न सक्दैन? तर उनीहरूलाई फेसिलिटेट गर्ने, फेसिलिटी दिने, अरू चिजका हामीले वातावरण बनाइदिने काम त विश्वविद्यालय र सरकारको हो नि। त्यो विश्वविद्यालय भनेको खालि विद्यार्थी प्रडक्ट गर्ने मात्रै होइन, त्यो ठुलो रिसर्च त्यहाँ हुनुपर्छ, त्यहाँ रिसर्च ओरिएन्टेड क्लासहरू हुनुपर्छ, विद्यार्थी सुरुदेखि नै केही न केही ज्ञान सिकिराखेको हुनुपर्छ। त्यो कुराको अलिक ग्याप छ। त्यो ग्यापलाई मिलाउनलाई चाहिँ पहिलो कदमी त सरकारकै तर्फबाट शिक्षा मन्त्रालय, अर्थ मन्त्रालयको पनि यसमा सामञ्जस्यता हुनु जरुरी छ। फन्डिङको कुराहरू आउँछ, रिसर्चको लागि फन्ड आवश्यकता पर्न सक्छ। प्रत्येक वर्ष हामी फन्ड चाहिँ विनियोजन गर्छौँ, त्यो ल्याप्सेस भएर गइरहेको छ, त्यो किन युज भइरहेको छ भनेर खोजी भएको छैन, होइन? एउटा पनि राम्रो खालको रिसर्च भएको छैन। रिसर्चको नाममा भएका पनि कागजी खालका मात्रै रिसर्चहरू पेस गर्ने, ती खास उपयोगी नहुने खालको भइरहेको छ। यो चिजको लागि चाहिँ अब गभर्मेन्टले पहिलो पोलिसीमा क्लियर हुनु पर्यो, पोलिसी क्लियर पोलिसी दिनु पर्यो, विश्वविद्यालयलाई त्यो अनुसार जब दिनु पर्यो, विश्वविद्यालयले त्यो जब गरिदिएर त्यसको चाहिँ फाइन्डिङ गरेका डाटाहरू राज्यलाई प्रोभाइड गर्नु पर्यो, त्यो अनुसारले तपाईँको बजेट बन्नु पर्यो अनि बजेट कार्यान्वयनको पनि त्यही खाकाको आधारमा त्यसको सबै जानु पर्यो र छिटो छरितोसँगले हामीले जेठ 15 गते भनेको बजेट अब अहिले यो वर्ष चाहिँ अलिकति छिटो निकासा भइरहेको छ भन्ने बुझिएको छ। यसै गरी यसलाई रफ्तारमा मन्त्रालयगतमै यदि इम्प्लिमेन्ट हुन सक्यो भने पक्का पनि हाम्रा इन्जिनियरले, फेरि मैले इन्जिनियरलाई जोडेँ, इन्जिनियरले यो समृद्ध मुलुक बनाउन सक्छन्।
जस्तो उपकुलपतिकै नियुक्तिको विषयमा जोड्न खोजिरहेको थिएँ मैले। अब एउटा राजनीति अखाडामा धाएर नियुक्ति भएको एउटा उपकुलपतिले त्यहाँबाट उसले उत्पादन गरेको विद्यार्थीबाट हामीले यो राज्यको सेवा गर्छ, यो राज्यको चाहिँ होनहार व्यक्ति हो भनेर कसरी एक्सपेक्टेसन गर्ने अथवा समृद्ध नेपालको सपना त्यो व्यक्तिबाट कसरी पुरा हुन्छ?
अब यहाँले भने जस्तो राजनीतिक अखाडामा धाउने भन्ने खालको कुरा त त्यति अब अहिलेको सन्दर्भमा उपयुक्त नहोला, तर पनि के भने राजनीतिक आस्था विचार सबैको हुन्छ, झन् प्रोफेसरहरूको त स्वाभाविक रूपमा त्यो हुनु स्वाभाविक कुरा हो। तर त्यो भन्दैमा त्यहाँ विश्वविद्यालय चलाउने भिसी भएर चलाउने कुरा र राजनीतिक आस्था चाहिँ फरक फरक विषय हुन्, फरक फरक विषय हुन्। र एउटा भिसी यस्तो जानु पर्यो, राजनीतिक आस्था कताको भन्ने खालको होइन, उसले विश्वविद्यालयले लैजाने, उसले गति दिने कुराहरू जुन छ, हाँक्ने कुरा छ, त्यो कुरामा उसको क्षमता के छ त्यो पहिचान हुनु पर्यो। क्षमतावान व्यक्तिलाई हामीले भिसी बनाएर पठायौँ भने
त्यो पदमा बसिसके पछाडि उसले के का लागि गएको त्यो काम गर्नु।
एकदम विश्वविद्यालय बन्छ। त्यो गर्नको लागि तपाईँको हरेक भिसीको लागि इच्छुक उम्मेदवारहरूको कार्यपत्र हेरेर हुन्छ कि अथवा उसका अरू इन्डिकेटरहरू अहिलेसम्म काम गरेको अनुभवका कुराहरूलाई हेरेर हुन्छ कि होइन। एउटा अहिले एकदम अवसर एकदम राम्रो छ निरोलाजी। यसमा के छ भने अहिले अब भिसीहरू धेरैवटा विश्वविद्यालयका भिसीहरू खाली हुँदैछन् र त्यो बेला हामीले राम्रो भिसी पठाउन सक्यौँ कुनै पनि विश्वविद्यालयमा भने सबभन्दा पहिला त नेता भिसी नै त्यसको ट्र्याकमा हुनु पर्यो, त्यस पछाडि अनि त्यस पछाडिका अरू पात्रहरूले त्यसमा काम गर्ने हुन्। अब विश्वविद्यालय भनेको रिसर्च त्यहाँ हुने खालको कुराहरू भयो, एकाडेमीका कुरा, पाटाका कुरा भए, परीक्षाका कुराहरू भए, परीक्षालाई मर्यादित व्यवस्थित गर्ने कुराहरू भए, अब विभिन्न किसिमका पाठ्यक्रमहरू डिमान्ड साइड हेरेर डिमान्ड के को छ, कस्ता विद्यार्थी हामीले उत्पादन गऱ्यौँ भने बजारमा बिक्छ भोलि गएर, होइन? अहिले मानिलिउँ न एउटा हाइड्रो पावरको जुन कुराहरू आइरहेछ, अब हाइड्रो पावर इन्जिनियरिङका चाहिँ महत्त्वका कुराहरू होलान्, होइन? त्यसमा स्पेसलाइजेसन गर्ने मान्छेहरू धेरै हामीलाई चाहिएका होलान्। त्यस्तै औद्योगिक कुराहरू गरेको छौँ, औद्योगिक उत्पादन बढाउने खालका उद्योगहरूका कुरा गरेको छौँ, त्यहाँ चाहिँ इलेक्ट्रिकल इन्जिनियरका कुराहरू आएका होलान्, होइन? त्यस्तै तपाईँको यत्रो सिभिल वर्क्सहरू भइरहेछ, सिभिल इन्जिनियरको महत्त्व त्यहाँ रहला। भनेपछि त्यसमा स्पेसलाइजेसन कन्स्ट्रक्सन म्यानेजमेन्टका चाहिँ विद्यार्थीहरू, हामी स्पेसलाइजेसन गरेका विद्यार्थीहरू, मास्टर गरेका विद्यार्थीहरू हामीले उत्पादन गरिसक्यौँ भने त्यो बिक्लान्, होइन? त्यस्तै गरेर बायोमेडिकल भन्ने विषय एउटा नयाँ विषय छ, हस्पिटलका इन्स्ट्रुमेन्टहरू यत्रो चलाउनु परिरहेको छ, त्यसमा काम गर्ने इन्जिनियरहरू चाहिएको होला, त्यसमा स्पेसलाइजेसन चाहिएको होला, होइन? त्यस्तै धेरै किसिमको आइटीको जमाना छ यत्रो तपाईँको हेर्नुहोस्, होइन? एउटा ब्याङ्करले अलिकति सुव्यवस्थित गरेका छन् आइटीको कुरा, अरू धेरै ठाउँमा हाम्रो भद्रगोल जस्तै स्थिति छ, हामीलाई एउटा खेलौना जस्तो भएको छ आइटीको कुरा। जब आइटीले यत्रो विकास निर्माणमा ठुलो सेवा पुर्याउँछ, होइन, टेवा पनि पुर्याउँछ, त्यसले त्यस्तो अवस्थामा यी चिजहरूलाई त्यस्ता खालका इन्जिनियरहरू उत्पादन गर्नको लागि नयाँ नयाँ कोर्सहरू, नयाँ नयाँ पाठ्यक्रमहरू तयार गर्ने, डिमान्ड साइड बुझ्ने, बजारमा कहाँ कस्तो प्रडक्ट बिक्छ भनेर गर्ने, त्यो सबै काम त विश्वविद्यालयले गर्ने हो। त्यसको लागि त लिडर राम्रो हुनुपर्छ, त्यसको लागि त राजनीति कम हुनुपर्छ, राजनीति कम गराउन पनि भिसीले नै रोल गर्नुपर्ने हुन्छ। उसले सबै थोक व्यवस्थित गरिदियो, राम्रो गरिदियो, विद्यार्थीलाई उन्नयन हुने ठाउँ भयो, भोलि जागिरको एउटा चाहिँ ग्यारेन्टीको जस्तो स्थिति रह्यो भने त विद्यार्थी किन आन्दोलन गर्छ र? उसका पनि ल्याप्सेसहरू हुन्छन्, विद्यार्थीले पनि त्यही बेलामा अलिक बढी, यसै पनि विद्यार्थी अलिकति उमेरको आधारमा पनि अरू चिजको आधारमा पनि अलिक इमोसनल हुन्छन् नि, होइन? त्यसैले विद्यार्थीलाई मात्रै दोष दिएर पनि हुँदैन। सबैले आफ्नो खण्ड चाहिँ कर्तव्य पुरा गर्ने हो भने आफूले म त्यो भिसी बनेर जाँदा यो विषयलाई यो तहबाट 4 वर्षमा यहाँसम्म पुर्याउँछु भन्ने प्रतिबद्धता कुलपति प्रधानमन्त्री समक्ष पेश गर्नु पर्यो। त्यो पेश गरेको आधारमा उसलाई जसरी अहिले मन्त्रीहरूलाई कन्ट्र्याक्ट गराएको छ त्यस्तै कन्ट्र्याक्ट गराएर तपाईँले त्यो काम गर्न सक्नु भएन, हामीले 6-6 महिनामा इभ्यालुएसन गर्दा, 3-3 महिना इभ्यालुएसन गर्दा भने तपाईँलाई then and there हामी फायर गर्छौँ भन्ने हिसाबले गर्न सक्ने खालको परिस्थिति रह्यो भने विश्वविद्यालय बन्छ, होइन भने यी चिजहरू यस्तै यस्तै गरेर जान्छन्, विश्वविद्यालय चल्छ, विश्वविद्यालयबाट प्रडक्ट पनि निस्किन्छ, प्रडक्ट नराम्रो निस्किने पनि होइनन्, तर अलिकति स्लो तरिकाले जाँदाखेरि हामी चाहिँ यस्ता समृद्ध बनाउने जुन हाम्रो अवधारणा छ त्यस्तातिर चाहिँ फेरि टेवा पुग्नलाई अलिक गाह्रो हुन्छ।
अलिकति अब संविधान कार्यान्वयनसँगै देश सङ्घीयतामा गयो र प्रत्येक स्थानीय तह 753 स्थानीय तहमा चाहिँ एउटा इन्जिनियरको दरबन्दी राखियो। तर तपाईँले त्यहाँ गएर प्रत्यक्ष रूपमा हेर्नुभयो भने त्यहाँ भएका, मैले दावाका साथ यो भन्न सक्छु कि अधिकांश इन्जिनियर भनेका व्यक्तिहरू अदक्ष छन्, हैन? ती व्यक्तिबाट हामीले के एक्सपेक्टेसन गर्ने, समृद्ध नेपालको सपना त्यहाँनिर पुरा हुन सक्छ कि सक्दैन? र तपाईँहरू जस्ता कलेज अथवा शिक्षा क्षेत्रमा लामो समय विशेष गरी इन्जिनियरिङको क्षेत्रमा काम गर्नुभएका व्यक्तिहरूको यो क्षेत्रमा योगदान के हुन सक्छ? दुईटा प्रश्न राखेँ मैले।
एउटा पहिलो प्रश्न चाहिँ यहाँले एकदम उठाउनु भएको सान्दर्भिक छ। अहिले तपाईँको भूक्षय, तपाईँको विभिन्न बाढी पहिरो आदि उदि धेरै कुराहरू, माथि तपाईँको टाउकोमा पनि तपाईँको बाटो बनाइदिएको छ, तल जगमा पनि बाटो बनाइदिएको छ, अनि बिचमा पहिरो नगएर के जाओस्, होइन? त्यसको त्यो कुनै किसिमको पहिला त्यसको चाहिँ परियोजनाको बारेमा विस्तृत अध्ययन हुनुपर्ने, त्यो अध्ययन नभइकन हामीले खालि जनताको मन जित्ने हिसाबले मात्रै विकास निर्माण गर्दै गयौँ भनेदेखि भोलि ठुलो त्यसले क्षति पुर्याउन सक्छ, हामी नै नरहन सक्छौँ, होइन? त्यस कारणले गर्दाखेरि हामी त पहिला सुरक्षित रहनु पऱ्यो नि। त्यसको लागि पनि परियोजनाको विस्तृत अध्ययन आवश्यकता पर्दछ। बरु अलिकति ढिलो होस् तर काम चाहिँ पक्का होस् भन्ने हिसाबमा जानुपर्छ, होइन? अब पक्कै पनि अब कतिपय ठाउँमा डोजरहरू नि अहिले डोजरहरूलाई नै इन्जिनियरको रूपमा प्रयोग भइराखेको देखिन्छ। लग्यो एउटा डोजर लिएर गयो, एकातिर बाटो बनाइदियो, अर्कोतिर बाटो बनाइदियो, खनिदियो, छोडिदियो। अब यी विभिन्न खालका समस्याहरू सिर्जना भएका छन्। त्यो के गरौँ भन्ने भावनाले हो, कसैले त्यसमा मेनिपुलेसन गर्नुभएको पनि होइन, तर उहाँहरूलाई ज्ञानै त्यही भयो है, यो हामीले बाटो बनाउने भन्ने। तर बाटो कसरी बन्छ, त्यसका सिस्टम के हुन्, हामीले इन्जिनियरिङ डिजाइन ड्रइङहरू कसरी गर्ने, त्यस पछाडि त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने खालको ज्ञानको अभावले पनि यो भएको थियो। अब
यसमा एउटा प्रश्न कहाँनिर जन्मिन्छ भने नि, एउटा पत्रकारले अलिअलि जानेर उसले अलिअलि समाचार लेख्न सक्छ, एउटा शिक्षक, सामान्य शिक्षकले अलिअलि सिकेर म सिक्दै गर्छु पढाउँछु भन्दा हुन्छ, तर एउटा डक्टरले, एउटा इन्जिनियरले म अलिअलि सिक्छु अलिअलि गर्छु भन्दाखेरि त त्यसले त राम्रो देखिएन नि, त्यो त ऊ त पर्फेक्ट भएर चाहिँ कार्यक्षेत्रमा खटिनु पर्यो।
हजुर
तर यहाँ कहाँनिर देख्यो भने युनिभर्सिटी, कलेज लगायतका ती सम्बन्धित निकायले सर्टिफिकेट किन दिए ती इन्जिनियर भनेर र ती व्यक्तिहरू त्यहाँ किन खटाइए भन्ने प्रश्न रह्यो नि त।
होइन, त्यो भन्ने होइन, मैले त्यहाँ जुन किसिमले भएको छ अहिले इन्जिनियरको अभावले भएको छ भन्न खोजेँ मैले। जस्तै अहिले स्थानीय तहहरूमा धेरै ठाउँ इन्जिनियरहरू छैनन्।
इन्जिनियर भनेका तपाईँले भने जस्तै अध्यक्ष, उपाध्यक्ष, त्यहाँको बोर्डले नै इन्जिनियरिङको काम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। इन्जिनियरिङ भनेको कुनै अनौठो काम होइन। इन्जिनियरिङ भनेको चाहिँ तपाईँको विज्ञानले आविष्कार गरेको कुरालाई नयाँ नयाँ प्रविधिमा, नयाँ नयाँ डिजाइनमा, नयाँ नयाँ तरिकाले त्यसले प्रयोग गर्दै बनाउँदै जाने हो। त्यसले यसलाई एप्लाइड साइन्स भनेको हो नि त, होइन? त्यसले गर्दा यो चिज यो अहिलेको स्थितिमा हेर्ने हो भने त्यहाँ घर बनाउने कुरा, त्यहाँ बाटो बनाउने कुरा, त्यहाँ सबै चिज गर्ने कुरा त सधैँ हामीले देखिराखेकै बुझिराखेकै हो, त्यसरी हुन्छ भन्ने हो। तर त्यो नर्मल मान्छेले भने एउटा चाहिँ तपाईँको घर बनाउने मान्छे त पहिला पनि डकर्मी सिकर्मीहरूले हाम्रो त घर त निर्माण गरेकै राखेकै थिए नि, हामी घरमै बसेका थियौँ नि। तर अहिले इन्जिनियरिङ प्रविधिबाट बनेका घर हेर्नुहोस् र तपाईँले त्यति बेला डकर्मीले बनाएको घर हेर्नुहोस्, कति फरक छ, होइन? त्यो हो इन्जिनियरिङ भनेको। त्यसले गर्दाखेरि हरेक तहमा जुन इन्जिनियरिङको दरबन्दी राखेको छ त्यो एकदम स्वागतयोग्य कुरा छ, त्यो राख्नै पर्छ। अझ पुगेको छैन, एउटा एउटा मात्रै इन्जिनियरले भ्याउँदा पनि भ्याउँदैन। अझ कमसेकम वडाको एउटा इन्जिनियर, सिभिलको एउटा, इलेक्ट्रिकलको त्यस्तो इन्जिनियरहरू राख्नुपर्ने हुनसक्छ। भोलि गएर त्यो दरबन्दी बढ्दै जालान्। तर अहिले भएका इन्जिनियर पुगेका छैनन्। अब त्यस्तो अवस्थामा त्यहाँ विकास निर्माण रोक्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि यो जिल्लामा भएका इन्जिनियरहरूसँग समन्वय गरेर सामान्यतया डकुमेन्ट मिलाएर मात्रै अहिले कामहरू भइरहेको स्थिति छ। त्यसले गर्दा अब के गर्न सकिन्छ भने, अब यसलाई कम गर्नलाई के गर्न सकिन्छ भने सरकारले अब पोलिसी बनाउँदाखेरि यो इन्जिनियरिङ पढेर 8औं सेमेस्टरमा पुगिसकेका विद्यार्थीहरू जो इन्जिनियरको अन्तिम चरणमा हुन्छन्, उनीहरूले सबै कुरा धेरै कुरा सिकिसकेका हुन्छन्, ती विद्यार्थीहरूलाई एउटा सेमेस्टर 6 महिनाको अनि 3 महिना जति रिजल्ट आउन लाग्छ, 9 महिना, 9 महिना लगभग 9 महिना अलिकति तलब सुविधा दियो भने 12 महिना पनि प्रयोग गर्न सक्ने गरी ती विद्यार्थीहरूलाई हरेक स्थानीय निकायमा खटाउनुपर्छ। र तिनीहरू दुईवटा काम, उनीहरूले गएर सर्वे गर्छन्, डिजाइन गर्छन्, ड्रइङ गर्छन्, अरू चिज गर्छन्, त्यहाँ विभिन्न कस्ट कसरी मिनिमाइज भनेर हेरिदिन्छन्, परियोजनाहरूको कस्टिङहरू निर्माण गरिदिन्छन्, सबै भने यावत चिजहरू उसले प्रारम्भ गर्नुपर्ने कुराहरू गरिदिन्छ। अनि हामीसँग त्यहाँ इन्जिनियर, वरिष्ठ इन्जिनियरहरू त हुन्छन्, जिल्लामा हुन्छन्, सडकमा हुन्छन्, सबैतिर इन्जिनियर, उहाँहरूले त्यसलाई स्वीकृत गर्ने परिपाटी बसाल्न सकियो भने दुईवटा फाइदा छ। एउटा त जनशक्ति पनि त्यहाँ काम लाग्यो, अर्को त जो जनशक्ति गयो त्यसले पनि प्र्याक्टिकल फिल्डमा जे उसले पढेको थियो नि त्यो कुरा उसले त्यहाँ युज गर्ने भयो क्या, युज गर्ने भयो, युज गर्ने र भोलि राम्रो कुशल इन्जिनियर भएर त्यो निस्किने भयो र उसलाई फुल्ली हामी भोलि गएर एउटा म्यानेजरकै रूपमा हामी चाहिँ जागिर दिन सक्ने अवस्थामा सिर्जना हुने भयो, होइन? भनेपछि अनि फेरि अर्को वर्ष, फेरि एक वर्ष पछाडि त फेरि अर्को आइहाल्छ, 6-6 महिनामा सेमिस्टर, 6-6 महिनामा त फेरि त्यति मान्छेहरू निस्किँदै जान्छन्, ती निस्केका मान्छेलाई फेरि पठाउँदै गर्ने गर्दाखेरि त्यसले एउटा ठुलो राम्रो एउटा मेसेज पनि दिन्छ। र प्र्याक्टिकल शिक्षा जुन हामी कुरा गर्छौँ, जुन रिसर्च ओरिएन्टेड शिक्षाको कुरा गर्छौँ, उसले त्यसबाट त्यहाँ देखिएका जति पनि कुराहरू छन्, ती समस्याहरू छन्, समाधानहरू छन्, नयाँ नयाँ उसले इनोभेसन गर्छ, उसको दिमाग चलिरहन्छ, इन्जिनियर हो नि उसले त, उसले सोचिरहन्छ नि यसलाई कसरी राम्रो बनाउने भएर। ती चिजहरू चाहिँ भोलि एउटा पेपरको रूपमा, हाम्रो रिसर्च पेपरको रूपमा हामी चाहिँ प्रयोग गर्न सक्छौँ। कसैले नमुना किसिमका कामहरू गर्यो भने त्यसलाई चाहिँ हामी फलो गर्न सक्छौँ। यस्ता खालका क्रिएटिभ काम गर्नु पर्यो र सरकारले थोरै स्थानीय निकायले त्यसलाई बस्न खान पुग्ने गरी तलब सुविधा दिने, पैसा पनि धेरै गएन, उसले नयाँ इन्जिनियर खोज्छ, उसले 6 महिना 9 महिना बसेर एउटा ठाउँ स्थानीय निकायको एउटा ठाउँको 9वटा वडाको बसेर उसले विस्तृत अध्ययन गरेर त्यसले चाहिँ खाका बनाइसकेपछि अनि उनीहरूले चाहिँ 5 वर्ष 10 वर्ष 15 वर्ष योजनाहरू बनाउने, त्यो योजनाहरू चाहिँ जिल्लामा रहेका हाम्रा वरिष्ठ इन्जिनियरहरूले त्यसलाई स्वीकृत गर्ने खालको परिस्थिति सिर्जना हामीले गर्न सक्यौँ भने एउटा क्वालिटीको एजुकेसन पनि त्यहाँ हुन्छ र क्वालिटीको काम पनि हुन्छ त्यहाँ।
अन्त्यमा अब अलिकति कलेजमा यहाँको संलग्नता, हिलसाइड कलेज अफ इन्जिनियरिङमा यहाँको संलग्नता छ। विशेष गरी अब यो कलेजको कार्यक्रमको बारेमा कुरा गर्नुपर्दा अन्त्यमा छौँ, छोटोमा विस्तृत रूपमा भनिदिनु न।
हामी पूर्वाञ्चल विश्वविद्यालयबाट एफिलिएटेड कलेज हो। पूर्वाञ्चल विश्वविद्यालय भन्ने बित्तिकै केही मान्छेहरूले अलिक पहिला 2-3 वर्ष 4 वर्ष जब हामीले कलेज सुरु गऱ्यौँ त्यो बेला नाक खुम्च्याउँथे, किनभने त्यहाँ राजनीति धेरै भयो, टाइममा रिजल्ट भएन, चाहे टाइममा एक्जाम भएन भन्ने ठुलो गुनासो थियो। तर पनि जब हामीले कलेज सुरु गरिसकेपछि चाहिँ त्यो कुरालाई बिस्तारो न्यूनीकरण हुँदै हुँदै गएर अहिले त्रिभुवन विश्वविद्यालयका आइओई भन्दा पनि हाम्रो रिजल्ट चाँडो आयो। योपल्टको 8औं सेमेस्टरको कुरा गर्नुहुन्छ भने त्यस पछाडि योपल्टको 5औं सेमेस्टरमा रिजल्ट प्रकाशित गर्दाखेरि अब बिस्तारो एकदमै सुधार छ। अझै पनि त्यहाँ राजनीति माथिल्लो तहमा राजनीतिका कुराहरू त न्युजहरू आइराखेकै छन्, तर त्यसले केही असर गर्दैन। जबसम्म परीक्षा राम्रोसँग सञ्चालन हुन्छ, टाइमली परीक्षा टाइमली रिजल्ट भयो भने 4 वर्षमा हामीले सर्टिफिकेट दिने खालको व्यवस्था भयो भने अरू काम कलेजले गर्ने हो। हामीले त्यही बुझेका छौँ र कलेजमा हामीले फ्याकल्टीहरू हाम्रोमा चाहिँ वाटर रिसोर्समा पिएचडी गर्नुभएको डाक्टर केएन दुलाल, जसले विभिन्न किताबहरू पनि लेख्नु भएको छ, इन्जिनियरिङका किताबहरू, उहाँ चाहिँ हाम्रोमा प्रिन्सिपल हुनुहुन्छ। त्यस्तै गरेर सिभिलमा पनि एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ। हामीसँग फुल टाइम टिचरहरू धेरैजना हुनुहुन्छ, 25-30 जना हामीसँग फुल टाइम टिचरहरू हुनुहुन्छ र हामी एउटा क्वालिटीको एजुकेसन दिउँ भनेर लागिरहेको छौँ, होइन। यी सबै चिजको लागि पनि विद्यार्थीले पनि अलिकति अध्ययन अगाडि बढाउनु पर्यो, अध्ययन अध्यापनमा ध्यान दिनु पर्यो, टिचरले पनि अध्ययन अध्यापनमा ध्यान दिनु पर्यो। यसरी एकअर्कोमा गएर हामी जान खोजिरहेका छौँ। र अर्को के छ भने यहाँलाई जानकारी गराउँ, हामी चाहिँ हिलसाइड कलेज अफ इन्जिनियरिङको तर्फबाट विभिन्न हामीसँग भएका व्यक्तित्वहरू, हामीसँग रहेका सेयर धनी साथीहरू, अरू मित्रहरू सबैबाट के सहयोग पाएका छौँ भने यो कन्फरेन्सहरू गरिरहेका छौँ, नेसनल कन्फरेन्सहरू हामीले गरेका छौँ। भर्खरै मात्रै एउटा इन्टरनेसनल कन्फरेन्स क्यानाडाको रेपुटेड युनिभर्सिटीसँग मिलेर हामीले गऱ्यौँ, यो भर्खरै सम्पन्न भएको छ, होइन। अब यी यस्ता एकाडेमिक प्रोग्रामहरू चाहिँ कलेजको लागि बहुत महत्त्वपूर्ण हुन्छ। त्यो कलेजको लागि मात्रै होइन, त्यो युनिभर्सिटीले पनि गर्नुपर्छ, युनिभर्सिटीको लागि पनि महत्त्व हुन्छ। र अब आउने जो भिसी आउनुहुन्छ पूर्वाञ्चल विश्वविद्यालयमा, उहाँले पनि यस्ता कुराहरूलाई एकदमै अगाडि बढाउनुपर्छ। मैले अघि कुरा गरेँ रिसर्चका, मैले अघि कुरा गरेँ एकाडेमिक प्रोग्रामहरूका, मैले अघि कुरा गरेँ यो नेपालमै हाम्रो क्वालिटीको एजुकेसन कसरी दिने भन्ने सन्दर्भमा, त्यो कुराहरूको सन्दर्भमा चाहिँ अब उहाँले एउटा योजना बनाएर, कार्ययोजना बनाएरै त्यसलाई पारित गरेर त्योसँग गर्छु भन्ने प्रतिबद्धता सहितको भिसी गइदिनु भयो भने मेरो विचारमा हामी सक्षम हुन्छौँ। कलेज पनि, विश्वविद्यालय पनि सबै टिक्न पनि सक्छ र ब्रेन ड्रेनको पनि समस्या कम हुन्छ र विद्यार्थीहरूलाई बाहिर पनि गइरहनु पर्दैन पढ्नको लागि भन्ने मेरो सोच छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
यस्ता कार्यक्रमहरूले हाम्रा कुराहरू राख्ने, त्यसका क्रिया प्रतिक्रियाहरू लिने अनि फेरि हामीले त्यसलाई चाहिँ आफ्ना कमजोरीहरूलाई सुधार्दै जाने गर्दाखेरि नै एउटा राम्रो कलेज बन्छ, राम्रो विश्वविद्यालय बन्छ भन्ने मान्यता मैले राखेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ हिलसाइड कलेज अफ इन्जिनियरिङका एमडी तथा माछापुच्छ्रे ब्याङ्कका सञ्चालक गोपीकृष्ण न्यौपानेसँग। आजको अङ्कबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।